यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुङ्गे। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। गण्डकी प्रदेशको राजधानी पोखरामा 7वटै प्रदेशका मुख्यमन्त्रीहरूको भेला, प्रदेश सरकारले भोग्नु परेका समस्याबारे छलफल।
निजी आवास पुनर्निर्माणको काम स्थानीय तहलाई नै दिने पुनर्निर्माण प्राधिकरणको निर्णय। भूमिहीन लाभग्राहीलाई पनि पुनर्निर्माणका लागि अनुदानको व्यवस्था गर्ने।
मैत्री सन्धि पुनरावलोकन गर्न गठित प्रबुद्ध समूहको प्रतिवेदन अझै टुङ्गिएन, अन्तिम रूप दिने प्रयास भइरहेको भनाई।
साफ च्याम्पियनसिपमा भुटान विरुद्ध नेपालको शानदार जित, जितसँगै सेमिफाइनल पुग्ने सम्भावना पनि बढ्यो।
र सामाजिक सञ्जाल फेसबुकले सिङ्गापुरमा 15औं डाटा सेन्टर सञ्चालन गर्दै प्रयोगकर्ता बढेसँगै सूचना प्रविधिको कार्यलाई एकीकृत गरिने।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सातवटै प्रदेशका मुख्यमन्त्रीहरूको भेला पोखरामा सुरु भएको छ। भेलामा शिक्षा, स्वास्थ्य, प्राकृतिक स्रोत साधन, शान्ति सुरक्षा, मानव स्रोतको व्यवस्थापन अझै प्रदेश सरकारको मातहतमा आउन नसक्दा अन्यलता बढेकोमा मुख्यमन्त्रीहरूको जोड रहेको छ। भेलामा मुख्यमन्त्रीहरूले कार्य सम्पादनमा देखिएका समस्या, ठूला आयोजना, परियोजना र अनुदानको विषयमा छलफल गर्नेछन्। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले जनताको अपेक्षा र चाहनालाई सम्बोधन गर्ने गरी प्रदेशको प्रभावकारिता वृद्धि हुनुपर्नेमा जोड दिनुभयो। कर्मचारी तन्त्रको मानसिकतामा अझै परिवर्तन आउन नसकेको बताउँदै मुख्यमन्त्री राईले राजनीतिक रूपमा काम अघि बढे पनि त्यस अनुरूप प्रदेश सरकारका काम अपेक्षित बढ्न नसकेको उल्लेख गर्नुभयो। त्यस्तै प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले संविधानले अवलम्बन गरेका सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा अघि बढ्नुपर्ने बताउनुभयो। प्रहरी प्रशासन एवं कर असुली लगायतका विषयमा अझै पनि प्रदेश सरकारलाई अधिकार नभएको राउतको गुनासो थियो। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश सरकारको प्रभावकारिताका लागि कर्मचारी समायोजन लगायतका विषय अझै पनि समस्या रहेको बताउनुभयो। करको दर वृद्धि हल्ला मात्र भएको भन्दै पौडेलले 20 वर्षसम्म जनप्रतिनिधिविहीन अवस्थामा करको दर वृद्धि नहुनाले अहिले समस्या देखिएको बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सरकार सञ्चालनमा विभिन्न चुनौती र समस्या देखिएको बताउँदै त्यसको निराकरणका लागि सामूहिक अवधारणा तयार गरी समाधानको प्रयास थालिने बताउनुभयो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले सङ्घीयतालाई प्रभावकारी बनाउने विषय चुनौतीपूर्ण रहेको बताउनुभयो। यस्तै प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले जनजीविकासँग जोडिएका अधिकांश विषयमा प्रदेश सरकारबीच एकरूपताको खाँचो औँल्याउनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले भने बेलामा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही भने भेलामा उपस्थित हुनुभएको थिएन। आगामी आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा अन्तर परिषद बैठक बस्दैछ। भोलि सकिने भेलाले परिषदको बैठकमा सामूहिक रूपमा एजेन्डा तयार पारेर प्रस्तुत गर्ने गृह कार्य गरिरहेको छ। प्रदेश नम्बर 6 र 4 ले प्रदेश राजधानी र नामाकरणको टुङ्गो लगाइसके पनि अन्य 5 प्रदेशले अझै यी विषय टुङ्ग्याउन सकेका छैनन्। प्रदेश सरकार गठन भएको 5 महिना बढी समय बितिसक्दा पनि 5वटा प्रदेश सरकारले प्रदेश राजधानी र नामाकरण अझै टुङ्ग्याउन सकेका छैनन्।
प्रदेश राजधानी र नामाकरण सम्बन्धित प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट निर्णय भए बमोजिम हुने संवैधानिक प्रावधान छ। 2/3 बहुमतले निर्णय नगरेसम्म नेपाल सरकारले तोकेकै स्थानबाट प्रदेशको कार्य सञ्चालन हुने प्रावधान छ। तर प्रदेश सरकार गठन भएको 5 महिना भन्दा बढी समय बितिसक्दा पनि अहिलेसम्म प्रदेश नम्बर 6 र 4 ले मात्रै राजधानी र नामाकरणको टुङ्गो लगाएको छ। 6 नम्बर प्रदेश सरकारले सबैभन्दा पहिला कर्णाली प्रदेश नामाकरण गरेर सुर्खेतलाई थायी राजधानी तोकेको हो। यस्तै 4 नम्बर प्रदेश सरकारले पनि गण्डकी प्रदेश नामाकरण गर्दै पोखरालाई थायी राजधानी तोकिसकेको छ। तर 1, 2, 3, 5 र 7 नम्बर प्रदेशका सरकारले यी विषयलाई टुङ्ग्याउन ढिलाइ गरेका छन्। केही नेताहरूको सीमित स्वार्थका कारण प्रदेशको नामाकरण र राजधानी टुङ्गो लगाउन ढिलाइ भएको हो। सीमित व्यक्तिको स्वार्थभन्दा अधिकतम नागरिकको हित हुने गरी उत्तम विकल्प खोज्नुपर्ने विज्ञहरूको सुझाव छ।
त्यो प्रदेश सभाको अधिकार हो।
प्रदेश सभाको पूर्ण अधिकार हो। कुन ठाउँमा राख्ने, के नाम राख्ने भनेर संविधान निर्माताहरूले निर्णय नगरेर प्रदेशकै जिम्मा दिएको हुनाले प्रदेशले गर्नुपर्छ। सबैले आफ्नै क्षेत्रमा राख्न पाए हुन्थ्यो, मेरै जिल्लामा राख्न पाए हुन्थ्यो भन्ने चाहना राख्नु स्वाभाविक हो। यो सबै चाहनाभित्र पनि उपयुक्त चाहना विकल्प के हुनसक्छ त्यसमा राख्नु चाहिँ बुद्धिमत्ता हुन्छ।
उसो त प्रदेश सरकार गठन अघि नै अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना आयोगले प्रदेश राजधानी र नामाकरणबारे मापदण्ड तय गर्दै नेपाल सरकारलाई सुझाव सहितको प्रतिवेदन बुझाएको थियो। आयोगले बुझाएको प्रतिवेदनमा प्रदेशको नामाकरण र राजधानी तोक्दा पूरा गर्नुपर्ने मापदण्ड स्पष्ट उल्लेख गरिएको छ।
भौगोलिक केन्द्रको रूपमा पनि हुनु पर्यो, प्रशासनिक सुगमता पनि हुनु पर्यो, जनताको पहुँचयोग्य पनि हुनु पर्यो, यातायातको सुगमता पनि हुनु पर्यो, ऐतिहासिक दृष्टिकोणले पनि त्यो ठाउँ महत्त्वपूर्ण हुनु पर्यो र सुरक्षाको दृष्टिकोणबाट पनि उपयुक्त ठाउँ हुनु पर्यो। यी विभिन्न आधार चाहिँ कसले हेर्नुपर्छ भन्दा प्रदेश सभाका सदस्यहरूले अध्ययन गरेर यी मापदण्डका अतिरिक्त अन्य आधार पनि निर्माण गर्न सकिन्छ।
प्रदेश नामाकरण र राजधानीको टुङ्गो लगाउन भएको ढिलाइले भौतिक पूर्वाधार, विकास निर्माण लगायतका काममा अवरोध हुने विज्ञहरूको तर्क छ। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, काठमाडौँ।
सरकारले भूकम्पपछिको पुनर्निर्माणको जिम्मा स्थानीय तहलाई दिने भएको छ। बिहिबार बसेको प्राधिकरण निर्देशक समितिको बैठकले स्थानीय तहबाटै पुनर्निर्माण कार्य अगाडि बढाउने निर्णय गरेको हो।
भूकम्पबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माणको प्रमाणीकरण निरीक्षण स्थानीय तहले गर्नेछ भने जिल्ला तहबाट त्यसको अनुगमन हुनेछ। बिहिबार बसेको प्राधिकरण निर्देशक समितिको बैठकले पुनर्निर्माणको निरीक्षण, प्रमाणीकरण, अनुदान रकम वितरण लगायतका काम स्थानीय तहबाटै र अनुगमनको काम जिल्ला समन्वय समितिबाट गर्ने निर्णय गरेको हो।
यो पुनर्निर्माणको कामलाई स्थानीय तहमा संयोजन गर्न, त्यो कामको अनुगमन गर्न र पुनर्निर्माणको कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउनका निम्ति जनप्रतिनिधिको बहाली भइसकेको अवस्थालाई विचार गरिकन हामीले निजी आवास पुनर्निर्माणसँग सम्बन्धित कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउने ढङ्गले त्यसको प्रमाणीकरण गर्ने, निरीक्षण गर्ने लगायतको कामहरू गर्ने र जिल्ला तहबाट त्यसको अनुगमन मात्रै गर्ने ढङ्गले चाहिँ लैजाने खालको कुरा निर्णय गरेका छौँ।
बैठकले भूकम्प पीडितलाई यही आर्थिक वर्षभित्र पुरै किस्ता रकम वितरण गर्ने, भूमिहीनका लागि स्थानीय तहको सिफारिसका आधारमा आवास निर्माणका लागि अनुदान दिने लगायतका निर्णय समेत गरेको छ। सहरी क्षेत्र, परम्परागत वा एकीकृत बस्ती र बस्ती स्थानान्तरण बाहेकका सबै लाभग्राहीलाई यही वर्षभित्र तेस्रो किस्ता दिइसक्ने लक्ष्य निर्धारण गरिएको छ।
यो आर्थिक वर्षभित्रैमा विशेष गरेर सहरी क्षेत्र, परम्परागत बस्ती वा एकीकृत बस्ती वा बस्ती स्थानान्तरण बाहेकका सबै लाभग्राहीहरूलाई तेस्रो किस्तासम्मको सबै रकमहरू उपलब्ध गराउने गरी त्यो खालको लक्ष्य पनि निर्धारण गरिएको छ।
बैठकमा पुरातत्व बाहेकका पुनर्निर्माणका काम गर्ने सबै कार्यालयलाई प्राधिकरण मातहतमा ल्याउने, रानीपोखरीलाई परम्परागत शैलीमा पुनर्निर्माण गर्ने लगायतका महत्त्वपूर्ण निर्णय समेत भएका छन्।
स्थानीय तह विरुद्ध एकपछि अर्को मुद्दा थपिँदै गएका छन्। विद्यालय समायोजन जनप्रतिनिधिले मनपरी गरेको ढुङ्गा गिट्टीदेखि कर्मचारी सरुवासम्मका मुद्दा अदालतमा दर्ता भएका छन्। संविधानले अधिकार दिएको भन्दै स्थानीय तहले धमाधम निर्णय गरे पनि धेरैजसो मुद्दामा अदालतले तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिने गरेको छ।
तहका जनप्रतिनिधिहरू अहिले मुद्दा खेपिरहेका छन्। प्रदेश नम्बर 5 मा रहेका 109 स्थानीय तहमध्ये तराईका धेरैजसो स्थानीय तह विरुद्ध मुद्दा परेका छन्। विधि मिचेर जथाभावी गर्न खोजेको भन्दै जनप्रतिनिधि विरुद्ध अदालतमा मुद्दा दर्ता भएका हुन्।
तर पनि उहाँहरूले जस्तो अब खास गरी यस अदालतमा आएका मुद्दाहरू चाहिँ गाउँपालिकाको एउटा केन्द्र अर्को ठाउँमा सारेको, पाएक नपरेको ठाउँमा हो भन्ने पनि छ। कसैलाई सायद पाएक परेको हुनसक्ला, विद्यालय चाहिँ समायोजन गरेको अथवा त्यसलाई अर्को भाषामा मर्ज गरेको, हेड सरलाई सरुवा गरेर अर्को उनीहरूको आफ्नो इच्छाअनुसारको हेड सर राखेको, अनि विद्यालय व्यवस्थापन समिति शिक्षा ऐन 18 अनुसारका विद्यालय व्यवस्थापन समिति गठन भइरहेको अवस्थामा त्यो ऐनलाई जिउँदै रहँदै त्यसलाई मृत बराबर ठानेर आफ्नो पाएकको चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गरेका कुराहरू।
उच्च अदालत तुलसीपुरमा 32 र बुटोल इजलासमा 39 मुद्दा रहेका छन्। तीमध्ये रूपन्देही, नवलपरासी, कपिलवस्तु जिल्लाका धेरै छन्। दर्ता भएका मध्ये शिक्षासँग सम्बन्धित सबैभन्दा धेरै छन्। उच्च अदालत तुलसीपुर अन्तर्गत स्थानीय तह विरुद्ध दायर भएका मुद्दा हुन्।
र अहिले यो आर्थिक वर्षको कुरा गर्ने हो भने साउनदेखि मुद्दा परेको यो आजको मितिसम्म 17 थान चाहिँ मुद्दा परेको छ, जसमा पनि अब स्थानीय निकायलाई विपक्षी बनाइएको 8वटा र शिक्षासँग सम्बन्धित 2वटा।
र हामीले चाहिँ गाउँपालिका नगरपालिकामा न्यायिक समितिहरू पनि छन्।
रूपन्देहीको तिलोतमा नगरपालिकाले विद्यालय समायोजन गर्ने निर्णय गरेपछि नगरपालिकाको निर्णय विरुद्ध अदालतमा मुद्दा दर्ता भयो। नवलपरासीको पाल्हीनन्दन गाउँपालिकाले ओडा अध्यक्ष स्थानीय विद्यालयको व्यवस्थापन समितिको पदेन अध्यक्ष बन्ने नियम बनायो। ओडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था विरुद्ध स्थानीयले अदालतमा मुद्दा दर्ता गरे। पाल्हीनन्दन गाउँपालिका विरुद्ध मात्र उच्च अदालतमा 5वटा मुद्दा दर्ता भए। जनप्रतिनिधिले नियम कानून नबुझी मनपरी काम गर्न थालेपछि अदालतको सामना गर्नु परिरहेको कानून व्यवसायीको भनाइ छ।
अहिलेको संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई बलियो बनाएको छ। तापनि कतिपय अवस्थामा चाहिँ स्थानीय तहमा कानुनसँग ज्ञान भएका चाहिँ व्यक्तिहरू स्थानीय तहमा पदाधिकारीको रूपमा उपस्थित नभएको र उनीहरूले आफूबाहेक अरूलाई चाहिँ मान्यता नदिने, मैले चाहिँ तानाशाही जस्तो मैले जे पनि गर्न पाउने हो, मलाई चाहिँ जनप्रतिनिधिका हैसियतले मलाई सबै कुरा काम गर्न छुट दिएको छ भन्ने किसिमको चाहिँ अहिले महिषासुर जस्तो चाहिँ व्यवहार गरेको कारणले स्थानीय तहका विरुद्ध विभिन्न मुद्दाहरू परेका छन्।
जनतालाई न्याय दिन स्थानीय तहमा न्यायिक समिति गठन भएका छन्, तर तिनै न्यायका मूर्ति मानिएका जनप्रतिनिधि विरुद्ध मुद्दा दर्ता गर्ने अवस्था आउनुले जनप्रतिनिधिको कार्यशैलीप्रति प्रश्न खडा गरेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
सामान्यतया सम्झौता वा सन्धि कुनै पनि मुलुकले आफ्नो हितका लागि अर्को पक्षसँग गर्ने प्रक्रियाको लिखित दस्तावेज हो। सन् 1950 को नेपाल भारतबीच मैत्री सन्धि नेपालको भन्दा भारतको हितमा भएको आरोप लाग्ने गरेको छ। सन्धि भएको 66 वर्षपछि दुवै मुलुकका सरकार प्रमुखको सहमतिमा पुनर्वालोकन तथा परिमार्जन गर्न नेपाल भारत प्रबुद्ध समूहको गठन भयो। तर समूहले तयार पारेको प्रतिवेदन दुवै मुलुकको सरकार प्रमुखलाई बुझाउन नसक्दा प्रबुद्ध समूह नै अलमलमा परेको छ।
सन् 31 जुलाई 1950मा नेपाल भारतबीच 10 बुँदे शान्ति तथा मैत्री सम्बन्धी भएको 68 वर्ष बितिसकेको छ। सन्धि भएको लामो समय भएकोले समय सापेक्ष नभएको भन्दै नेपालले पुनरावलोकन तथा पुनर्लेखनको माग गर्दै आएको पनि निकै वर्ष बितिसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक नेपाल आएको बेला उक्त सन्धि पुनर्लेखन र पुनरावलोकन गर्ने सहमति भयो। सहमति अनुसार भगत सिंह कोश्यारीको नेतृत्वमा भारतीय पक्ष र डाक्टर भेषबहादुर थापाको नेतृत्वमा नेपाल सरकारले 2 वर्ष कार्यकाल रहेको 5-5 सदस्यीय नेपाल भारत प्रबुद्ध समूह पनि गठन गर्यो। समूहले 2 वर्ष लगाएर आफ्नो कार्यभार पूरा गर्दै अन्तिम बैठक काठमाडौँको होटल अन्नपूर्णमा सम्पन्न गर्यो। बैठकपछि भारतीय समूहका सदस्य प्राध्यापक डाक्टर महेन्द्र पी लामाले प्रतिवेदनको खाका तयार भएको र त्यसलाई अन्तिम रूप दिई जति सक्दो चाँडै दुवै मुलुकका सरकारलाई प्रमुखलाई बुझाउने बताउनुभयो। सन्धिका धाराहरू थपघट भएकै हो त भन्ने प्रश्न पनि उहाँको कूटनीतिक जवाब थियो।
हामीले यस 1950को भारत नेपालको मैत्री सम्बन्धमा हामीले धेरै कुरोहरूमा छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ र हामीले रिपोर्टमा जो लेख्नुपर्ने कुरोहरू थियो, जो तय गरेको कुरोहरू थियो, त्यो हामीले लेख्यौँ। अब अनि पर्खिनुहोस्, यत्रो 2 वर्ष पर्खिनु भयो, अब तपाईँहरूले 1 महिना पनि पर्खिनु परेन, होइन? हामी रिपोर्ट बुझाउँदैछौँ।
प्रबुद्ध समूहको अन्तिम बैठक सकिएको पनि लगभग 2 महिना बित्न लागेको छ, तर प्रबुद्ध समूहले सरकार प्रमुखलाई प्रतिवेदन बुझाउन सकेको छैन। चौथो बिमस्टेक सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएको बेला दुवै सरकार प्रमुखलाई प्रतिवेदन बुझाउने तयारी गर्न नेपाली विद्वान समूहले नेपाली पक्षलाई सुझाएको भए पनि असफल भयो। यसमा विद्वत वर्गले प्रबुद्ध समूहको चर्को आलोचना पनि गरेका थिए।
मैले त एउटा सञ्चार माध्यममा फलाकेको पनि थिएँ, बिमस्टेकको सम्मेलनमा भाग लिन भारतको प्रधानमन्त्री आउँदै हुनुहुन्छ, भारत र नेपालको प्रधानमन्त्रीको उपस्थितिमा दुवै देशको इपिजीको प्रतिवेदन यहीँ बुझिनुपर्छ भनेर फलाएका थियौँ। हामी जस्ता होचाकदका मान्छेले, ब्याक बेन्चरले भनेको कुरा कसैले पनि सुन्दैन।
तर नेपाली पक्ष समूहका अगुवा डाक्टर भेषबहादुर थापाले भने प्रतिवेदनलाई अन्तिम रूप दिने काम भइरहेकोले छिटै बुझाउने बताउनुभयो। नेपाल भारत समूहले 2 वर्ष लगाएर तयार पारेको प्रतिवेदन बेलैमै सरकारलाई बुझाउन नसक्दा प्रबुद्ध समूहको मिहिनेत र सरकारको लगानीमाथि नै प्रश्न उत्पन्न भएको छ। मुलुकको सरकारले प्रबुद्ध समूहको मिहिनेत, सरकारको लगानी र जनभावनाको कदर गर्दै जति सक्दो चाँडो प्रतिवेदन स्वीकार गरी कार्यान्वयनमा लैजान अब ढिलाइ गर्नु हुँदैन भन्नुभयो। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। पार्टीको संस्थापन पक्ष र पौडेल पक्षबीच कार्यसम्पादन सहितका अन्य विषयमा सहमति नहुँदा आजका लागि बोलाइएको बैठक भदौ 28 गतेका लागि सारिएको छ। कंग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले केही विषयमा सहमति जुटाउनु पर्ने भन्दै बुधबार एक विज्ञप्ति जारी गरी आजको बैठक सरेको जानकारी दिनुभएको थियो। पार्टीको कार्यसम्पादन समिति, अनुशासन समिति सहित विभाग गठनका लागि आज बस्ने बैठकलाई महत्त्वका साथ हेरिएको थियो। यसअघि भदौ 9 गते बसेको बैठकमा कार्यसम्पादन समिति र अनुशासन समिति गठन गर्ने जनाइएको थियो, तर सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच सहमति नभएपछि बैठकले महासमिति भेलाको मिति र अन्य विषयमा आज निर्णय गर्ने सहमति गरेको थियो। सभामुख कृष्णबहादुर महराले मौलिक हक अन्तर्गतका सबै विधेयक असोज 2 गतेभित्र संसदबाट पास भइसक्ने बताउनु भएको छ। सिंहदरबारमा आज पत्रकार सम्मेलन गरेर सभामुख महराले निर्धारित समयभित्रै सबै दलसँगको सहमतिमा नै विधेयक आउने बताउनु भएको हो। प्रतिनिधि सभातर्फका विधेयकको वर्तमान अवस्थाबारे जानकारी दिँदै सभामुख महराले मौलिक हक अन्तर्गतका 10वटा विधेयकहरू आगामी असोज 2 गतेभित्र नै संसदले पारित गर्ने बताउनु भएको हो। मौलिक हकसँग सम्बन्धित विधेयकहरूलाई प्राथमिकताका साथ एक हप्ताभित्र टुङ्ग्याउन समिति सभापतिहरूलाई निर्देशन दिइसकेको पनि जानकारी गराउनुभयो।
संवैधानिक आवश्यकता भनेको 2 गतेभन्दा अगाडि पास गर्ने छ र 2 गतेभन्दा अगाडि पास गर्दा केही छुट्न सक्छन्। तपाईँले भने जस्तै केही विषयवस्तु गम्भीर खालका मतभेदहरू हल नहुन सक्छन्। त्यहाँदेखि अहिले हाम्रो स्पिड कस्तो छ भने अहिले जो साझा सहमति हुन्छ हामी पास गर्छौँ, फेरि संशोधन आउन सक्छ, संशोधन गर्न पनि सकिन्छ, सरकारले संशोधन गर्न पनि सक्छ।
आफूले मौलिक हक अन्तर्गत आवश्यक पर्ने विधेयक पास गर्नका लागि सहयोग गर्न प्रमुख दलका शीर्ष नेताहरूलाई आग्रह गरेको सभामुख महराको भनाइ छ। यसैबीच चीनको केन्द्रीय सरकार र ल्हासा स्वायत्त सरकारले संयुक्त रूपमा आयोजना गर्न लागेको चौथो टुरिज्म एन्ड कल्चरल एक्सपोमा सहभागी हुन सभामुख महरा भोलि चीन जाँदै हुनुहुन्छ। चीन भ्रमणका क्रममा सभामुख महराले तातोपानी र केरुङ नाकामा निर्माण हुने पुलको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। नेपाल पत्रकार महासंघले पत्रकारहरूलाई फौजदारी अभियोग लगाउने मुलुकी ऐनको प्रावधान तत्काल नहटाए आन्दोलन गर्ने चेतावनी दिएको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले संयुक्त राष्ट्रसङ्घको घोषणापत्र र संविधानकै प्रतिकूल हुने गरी नयाँ मुलुकी ऐनमा पत्रकारहरूलाई जेल सजाय दिने लगायतका 100 भन्दा बढी प्रावधान राखिएकाले यसलाई सच्याउन सरकारसँग माग गर्नुभयो। आज काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष आचार्यले पत्रकारहरूले गल्ती गरे क्षतिपूर्ति दिने कानुनी व्यवस्था गर्दा फरक नपर्ने पनि स्मरण गराउनुभयो।
पत्रकारहरूले लेखेर गर्ने गल्ती भनेको ठिक छ, कमजोरी हो, त्यसलाई जरिमाना गरौँ, त्यहाँ चाहिँ क्षति पुगेको छ भने क्षतिपूर्ति पनि तिराउँ, त्यसको लागि पनि पत्रकारहरू तयार छन्। तर चाहिँ यहाँ चाहिँ जेलै हाल्ने, त्यसपछि आएर अझ प्रहरीले पक्रेरै लाने, सरकारवादी मुद्दा बनाउने, फौजदारी कसुर मान्ने भन्ने कुरा जुन लेखिएको छ यो तत्काल सच्याउनु पर्छ।
पत्रकारहरूलाई जेल सजाय दिने प्रावधान सहितको नयाँ मुलुकी ऐनले नागरिक अधिकारलाई समेत हनन गरेको भन्दै आचार्यले सच्याउन माग गर्नुभयो। कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी र प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीले संविधानको समेत प्रतिकूल हुने गरी पत्रकारहरूलाई सजाय दिने कानुनी व्यवस्थासहित आएको नयाँ मुलुकी ऐन संशोधन गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
विद्यालय कर्मचारी संयुक्त आन्दोलन परिचालन समितिले सरकारसँग उचित सुविधाको माग गर्दै आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर सरकारसँग उचित सुविधाको माग गर्दै आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। सर्वोच्च अदालतले दिएको आदेश अनुसार सरकारले न्यूनतम सुविधा पनि नदिएपछि बाध्य भएर आन्दोलनको कार्यक्रम घोषणा गर्नुपरेको समितिका सहसंयोजक रत्न बहादुर सिंहले जानकारी दिनुभयो।
कर्मचारी सम्बन्धी व्यवस्था समेत कार्यान्वयन नगरी दरबन्दी समायोजन, पदस्थापन, आन्तरिक प्रतियोगिता, तलब भत्ता, सञ्चय कोष, महँगी भत्ता, पोसाक भत्ता, निवृत्तिभरण, उपदान, औषधि उपचार, बिमा, बिदा, ट्रेड युनियन अधिकार लगायतका यावत विषयमा लामो समयदेखि विद्यालय कर्मचारीलाई चरम श्रम शोषण र दमनमा पारिएको फैसला कार्यान्वयनका लागि पटक पटक अनुरोध गर्दा पनि सुनवाई नभएकोले बाध्य भई हामीहरू आन्दोलनमा उत्रिनु परेकोले निम्न मागहरूसहित आन्दोलनका कार्यक्रमहरू घोषणा गरिएको जानकारी गराउँदै।
यही भदौ 31 गतेबाट सुरु हुने 7 दिने आन्दोलनको कार्यक्रम अन्तर्गत विद्यालयको ताला चाबी बुझाउने बताइएको छ। यस्तै आवश्यक सुविधा उपलब्ध गराउन सम्बन्धित जिल्ला प्रशासन कार्यालय र शिक्षा विकास तथा समन्वय इकाइमा ज्ञापन पत्र बुझाउने र प्रधानमन्त्री निवास बालुवाटार घेराउ गर्ने लगायतका रहेको कार्यक्रम तय गरेको आन्दोलन परिचालन समितिले जनाएको छ। सर्वोच्च अदालतले 5 वर्ष अघि सेवा कानून बनाई विद्यालयका कर्मचारीहरूलाई उचित सुविधाको व्यवस्था गर्न आदेश दिए पनि त्यसको कार्यान्वयन नभएपछि सरकार विरुद्ध आन्दोलन गर्न बाध्य हुनु परेको समितिको दावी छ। सरकारले सुरक्षित गर्भपतन सेवालाई मान्यता दिएसँगै पछिल्लो समय सन्तान जन्माउन नचाहने महिलाहरूको संख्या बढ्न थालेको छ। मकवानपुरमा मात्रै एक वर्षमा 2000 भन्दा बढी महिलाले गर्भपतन गराएका छन्।
सरकारले सुरक्षित गर्भपतन सेवालाई शर्तरहित कानूनी मान्यता दिएपछि गत आर्थिक वर्षमा मकवानपुरका 2062 जना गर्भवतीले गर्भपतन गराएका छन्। सन्तान जन्माउने इच्छा नभएको, शारीरिक रूपमा अशक्त भएका कारणले गर्भपतन गराएको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो आर्थिक वर्षभन्दा 2074-75मा गर्भपतन गराउनेको संख्या ह्वात्तै बढेको छ। 2073-74मा 270 जनाले मात्रै गर्भपतन गराएका थिए।
त्यो आर्थिक वर्षमा जम्मा 270 जना ले सुरक्षित गर्भपतन सेवा पाउनु भएको छ भने 74-75मा यो सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत हाम्रो यो सेवाग्राही स्वास्थ्य संस्था मार्फत आउने सेवाग्राहीको सङ्ख्यामा वृद्धि भएको छ र यो सङ्ख्या अहिले 2062 जना सेवाग्राहीले सुरक्षित गर्भपतनको सेवा प्राप्त गर्नुभएछ।
जिल्लामा गर्भपतन गराउनेको संख्या बढेको देखिए पनि तथ्याङ्कको आधारमा गर्भपतन सुविधा लिन आउनेको संख्या अझै कम रहेको सुरक्षित मातृत्व शाखाका प्रमुख सिंहको भनाइ छ। उहाँका अनुसार जिल्लामा वार्षिक 11,650 जना महिलाले गर्भधारण गर्ने तथ्याङ्क छ, जसमा 25% महिलाहरू आफ्नो इच्छा विपरीत गर्भवती हुने गरेको भए पनि उक्त संख्या सूचीकृत छैन।
त्यो इच्छा विपरीतको गर्भधारण गर्ने महिलाहरूले त्यो सेवा यदि यो जिल्लाको 15वटा गभर्मेन्ट साइटबाट यदि प्रदान नगरिएको भए उनीहरूले त या त असुरक्षित ठाउँमा गएर गर्भपतन गराउँथ्यो वा उनीहरूले के गर्थ्यो त बाध्यतावश बच्चालाई जन्म दिन्थ्यो। जब यो सेवा यो 15वटा स्वास्थ्य संस्था मार्फत जब सञ्चालनमा आयो, उनीहरूले सम्बन्धित स्वास्थ्य संस्थामा गएर गुणस्तरीय यो सुरक्षित एबर्सनको सेवाहरू सजिलो तरिकाले पाउन सुरु गरेको हो।
जिल्लामा रहेका 15वटा स्वास्थ्य संस्थाले गर्भपतन सेवा प्रदान गर्दै आएका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय हेटौँडाका अनुसार जिल्लामा सरकारी अस्पतालसहित 4 प्राथमिक स्वास्थ्य केन्द्र, 9 हेल्थ पोस्ट, 1 सामुदायिक स्वास्थ्य केन्द्र र 3वटा गैर सरकारी संस्थाले सेवा दिँदै आएका छन्।
उपभोक्ता हित संरक्षण मञ्च नेपालले उपभोक्ता संरक्षण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 प्रति आपत्ति जनाएका छन्। उपभोक्ता हित संरक्षण मञ्च नेपालका अध्यक्ष ज्योति बानियाले उपभोक्तालाई नै मारमा पार्ने गरी सरकारले उपभोक्ता संरक्षण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 तयार पारेको भन्दै आपत्ति जनाउनु भएको हो। प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै अधिकारकर्मीहरूले विधेयकले उपभोक्तावादी संघ संस्थाहरूलाई सरकारले चाहेमा कालो सूचीमा राख्ने सम्मको प्रावधान राखेको भन्दै आक्रोश व्यक्त गरेका हुन्।
महानिर्देशकले चाह्यो भने उसले जरिवाना गर्न सक्ने अनि त्यसपछि गएर चाहिँ कालो सूचीमा राख्न सक्ने, पुरै के छ भने संस्था ऊ पनि गर्न सक्ने बनाइएको छ। हामीसँग त संस्था दर्ता अनुसार त सिडिओ कार्यालयमा दर्ता भएको संस्था उपभोक्ता संस्थालाई चाहिँ कस्तो धेरै अब महानिर्देशक भने एउटा व्यक्ति हुन्छ अनि उसको दास नभएसम्म त के हो भन्दा उपभोक्ता संस्था उसको त विरोधै गर्न नपाउने भयो। यसको मतलब उसको विरोध गर्ने बित्तिकै त कालो सूचीमा परिने भयो, 3 वर्षसम्म है जरिवाना पनि गर्ने भयो, के गर्ने भयो, जब उसँग कुनै लिङ्क हुँदैन।
विधेयकमाथिको छलफलमा भाग लिँदै नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले पनि विधेयकले उद्योगीहरूलाई नियन्त्रण गर्ने व्यवस्था गरेको उल्लेख गर्दै प्रावधान हटाउन समितिको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
हुनु पर्यो नि त। कुनै व्यवसायले कुनै काम मान्छे ज्यान मारालाई चाहिँ छोडिरहेछ, अहिले बलात्कार भएर चाहिँ भित्र जाने मान्छेहरूलाई चाहिँ त्यसलाई हामी छोड्छौँ, तर उद्यमीहरूलाई चाहिँ सिधै लगाएर भित्र राख्छौँ। त्यो खालको कानुनी व्यवस्था बनाइयो भने नेपालमा उद्योग धन्दा चलाउनुभन्दा सजिलो, अरू काम गर्न सजिलो हुन्छ। त्यसलाई चाहिँ हामी उद्योग धन्दाको प्रवर्धनमा अगाडि बढाउँ। त्यस कारणले मेरो अनुरोध चाहिँ उद्योग धन्दालाई अन्योलमा पर्ने गरी कुनै पनि तपाईँहरूले दफा, कुनै पनि कानुन चाहिँ कृपया हाम्रो 10 औँलाको बिन्ती छ, तपाईँहरू नराख्नुहोस्।
विधेयकमा उपभोक्तामाथि ठगी गरिएको पाइए त्यस्ता उद्योगीलाई कारावासको सजाय दिने व्यवस्था गरिएको छ। सो प्रावधानले व्यवसाय फस्टाउन नसक्ने संघका अध्यक्ष शर्माको तर्क छ। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। सप्तरीको दलित बस्तीसम्म पुग्ने सडक नहुँदा दलित समुदायलाई आवत जावत गर्न समस्या भएको छ। ऐन कानुनको फितलो कार्यान्वयनका कारण सप्तरीको तिरहुत गाउँपालिका वडा नम्बर 4 गोरटोलका 40 दलित परिवारलाई हेपिएर बस्नुपर्ने बाध्यता नै परेको छ। कथित उच्च जातिका गिरहत अर्थात् साहु जातिहरूको खेतबारीमा मजदुरी गर्न छाडेपछि दलित समुदायको बस्तीसम्म पुग्ने सडक नै थुनिँदा लामो समयदेखि आफ्नै गाउँमा दुःख र त्रासपूर्ण वातावरणमा बसोबास गर्नुपर्ने बाध्यता छ।
इएह दमन भए रहल छै जे तोरा एहिदना नहि निकलब करऽ देबौ, हमर हर जोतऽ नहि जाइ छी, हमर काम करै लए नहि जाइ छी, ई तोहर पेड़ा नहि छियौ, ई पेड़ा हमर छियै। हँ, नहि जा देबौ एहि दने तोरा जगह जमीन रह जे तोरा एहि दने हम जा देबौ, जगह जमीन तोरा नहि रहौ।
झन्डै 300 व्यक्तिको बसोबास रहेको बस्तीसम्म पुग्ने सडक थुनिदिएका कारण कोही बिरामी पर्दा, गर्भवती महिलालाई व्यथा सुरु हुँदा वा सर्पदंशले कोही प्रभावित हुँदा बोकेरै सडकसम्म पुर्याउन उनीहरूलाई हम्मे हम्मे पर्ने गरेको छ।
सब हुअ लागै छै तऽ तकर गाड़ी ताड़ीके कोनो चीज नहि आबैवला व्यवस्था छै, नहि हमरो आरके लड़ैवला व्यवस्था छै। घर दुआरमे जे कोनो समस्या एकदम भइए जाइ छै तऽ ओ समस्या नहि आबै छै, गाड़ी घोड़ा नहि आबै छै। कोइ जे ओहिना घरमे आगिओ लागि जाइ छै तऽ हमरो आरके बाप बाप करि कऽ कनि दूरा जलिए जाइ छै। तैयो इएह गाम घरके लोक आबै छै तऽ बचै छै तऽ बचै छै, नहि तऽ जलि जाइ छै। आ एकटा ओहो समस्या छै। आ रस्ता पेड़ामे तऽ पूरे समस्या छै हमरा आरके।
विकासको मेरुदण्ड नै सडक रहेकाले वर्षौंदेखि बस्तीमा सडक आउने आशामा रहेका ती परिवारमध्ये आशा बिलाएका 3 परिवार 4-5 महिना अघि नै पलायन भइसकेका छन्। झापाको हल्दीबारी गाउँपालिकाले विकास निर्माणका कार्यमा महिलाहरूलाई अघि सार्ने नीति बनाएको छ। गाउँपालिकाले टोल विकासका काममा महिलालाई जिम्मेवारी दिने उद्देश्यले 27वटा टोल विकास संस्था नै दर्ता गरेको हो। हल्दीबारी गाउँपालिकाको दोस्रो गाउँ सभाले पारित गरेको हल्दीबारीका महिला विकासमा पहिला नीति तथा कार्यक्रम अनुसार महिलालाई टोल विकास संस्थाको जिम्मेवारी दिइएको हो। महिलाको नेतृत्वमा विकासका गतिविधिलाई बढावा दिन गाउँपालिकाभरमा 27वटा टोल विकास संस्था दर्ता गरिएको छ।
विसङ्गति, कुरीति र समाजमा भएका चाहिँ झैझगडादेखि लिएर समाजलाई परिवर्तन गर्ने कुरादेखि लिएर र सहजीकरण गर्ने कुनै अप्ठ्यारा कुराहरू छ भने सहजीकरण गर्ने कुराहरूमा चाहिँ उहाँहरूले काम कार्य गरिदिनुहुन्छ।
गाउँपालिकाले साबिकका 27वटै वडामा टोल विकास संस्था गठन गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 को दफा 2 को खण्ड क को उपखण्ड 2 मा प्रत्येक स्थानीय तहले टोल विकास संस्था गठन गर्न सक्ने प्रावधान छ।
महिलाहरू हौँ, महिलाले नै गर्नुपर्छ भनेर चाहिँ हामी भन्दैनौँ। गाउँघर दाजुभाइहरूलाई पनि सोधेर सबैलाई दिदीबहिनी, गाउँघर दिदीबहिनीहरूलाई पनि सोधेर बुझेर हामी यो कामलाई जसरी पनि आफ्नो कर्तव्य चाहिँ पालना गर्छौँ जस्तै लाग्छ र गर्छौँ पनि।
गाउँपालिकाले टोल विकास संस्थाका लागि निर्देशिका समेत बनाएको छ। प्रत्येक टोल विकास संस्थाले सम्पादन गरेका कार्यको प्रतिवेदन सम्बन्धित ओडामा पेश गर्नुपर्ने गाउँपालिकाले जनाएको छ।
अब आर्थिक समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले नेपालको जलविद्युतमा लगानी गर्न बंगलादेशका औद्योगिक व्यवसायीहरूलाई आह्वान गर्नुभएको छ। मन्त्री पुनले बंगलादेशको राजधानी ढाकामा आज सुरु भएको इनर्जी इम्पावर वीक समारोहलाई सम्बोधन गर्दै नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न बंगलादेशका उद्योगी व्यवसायीहरूलाई आह्वान गर्नुभएको हो। मन्त्री पुनले बंगलादेशले चाहेमा नेपालको जलविद्युतमा कुनै पनि मोडलमा लगानी गर्न दिन नेपाल सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री पुनले दुई मुलुक बीच विद्युत खरिदका लागि भारत हुँदै बंगलादेशसम्म विद्युत प्रसारण लाइन जडान गर्ने सहमति पनि गरिएको स्मरण गराउनुभयो।
Optimum utilization of the vast water resources that nature has bestowed on us.
मन्त्री पुनले नेपाललाई समृद्ध बनाउन जलसम्पदाको भरपूर उपयोग गर्ने नीतिलाई नेपाल सरकारले उच्च प्राथमिकता दिएको पनि बताउनुभयो। पुनले नेपालको विद्युत व्यापारको सम्भावनालाई हेरेर बिमस्टेक सदस्य राष्ट्रहरूबीच पनि विद्युत प्रसारण लाइन जडान गर्ने सहमति गरिएको पनि उल्लेख गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले वैदेशिक लगानीको मुनाफाको ग्यारेन्टी सरकारले लिने घोषणा गर्नुभएको छ। मन्त्री यादवले सरकारले वैदेशिक लगानी भित्र्याउन लगानीकर्ताहरूको लगानीको उचित सुरक्षा गर्न सक्दो प्रयास गरिरहेको दावी गर्नुभयो। आज नेपाल आर्थिक पत्रकार समाज सिजनले काठमाडौँमा आयोजना गरेको वैदेशिक लगानी सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री यादवले वैदेशिक लगानी भित्र्याउने विषयमा सरकारलाई आवश्यक सुझाव दिन निजी क्षेत्रका उद्योगी, व्यवसायी, बुद्धिजीवी र सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। लगानी गर्नेलाई नाफा हुन्छ भन्ने विश्वास सरकारले दिलाउने मन्त्री यादवको भनाइ छ।
जब लगानी हुन्छ त्यहाँ नाफा हो। जसले लगानी गर्न आउँछ नाफा लिन्छ, न त लगानी गर्दै गर्दैन। उसलाई चाहिँ त्यो विश्वास हामीले दिलाउन सक्नुपर्छ कि तपाईँलाई त्यहाँ नाफा हुन्छ, आउनुहोस्, लगानी गर्नुहोस् र त्यो नाफाको हामी सुरक्षा गर्छौँ। दुईटै कुरा हामीले चाहिँ त्यो ग्यारेन्टी गर्नुपर्ने, सरकारले त्यो गर्नुपर्ने। अहिलेको सरकार त्यो तयार छ।
मन्त्री यादवले मुलुकमा वैदेशिक लगानी भित्र्याउन प्रयास गरिरहँदा पनि सरकारको आलोचना सञ्चार माध्यमबाटै हुने गरेको गुनासो पनि गर्नुभयो। हामी जनता समाचारमा छौं।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। बङ्गलादेशमा जारी साफ च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले शानदार जित निकालेको छ। भुटान विरुद्ध नेपालले 4-0 गोल अन्तरले जितेको हो। पहिलो हाफमा अनन्त तामाङको हेडर मार्फत एक गोलको अग्रता लिएको नेपालले दोस्रो हाफमा 3 गोल थप गरेको हो। खेलको 21औं मिनेटमा तामाङले गोल गरेका थिए। निराजन खड्कालाई डी एरियामा फल गरेपछि दोहोरो येलो कार्ड पाउँदै निमा वाङदी मैदानबाट बाहिरिएपछि भुटान 10 खेलाडीमा सीमित बनेको थियो। 71औं मिनेटमा नेपालले पेनाल्टी पाएको थियो, तर विमल घरती मगरले सदुपयोग गर्न नसकेको पेनाल्टीलाई सुनिल बलले रिबाउन्ड गोल गरे। खेलको 79औं मिनेटमा भरत खवास र 88औं मिनेटमा निराजन खड्काले गोल थप गरेका थिए। प्लेमेकर सुनिल बलको उत्कृष्ट असिस्ट र गोलमा नेपालले शानदार जित निकाल्यो। भुटान विरुद्धको स्कोरकै आधारमा नेपाल सेमिफाइनल पुग्ने सम्भावना पनि बलियो बनाएको छ। 3 अङ्क बटुले पनि नेपालको गोल सङ्ख्या भने 5 पुगेको छ। यसअघि पाकिस्तानलाई नेपालले 1 गोल गरेको थियो।
अन्त्यमा आजको डायरी।
सातै प्रदेशका मुख्यमन्त्रीहरूको भेला पोखरामा सुरु भएको छ। भेलाको उद्घाटन सत्रमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संघीयता सफल पार्न वित्तीय व्यवस्थापनका आधार खोजिने बताउनुभयो। भेलाले संघीयता सञ्चालनका महत्त्वपूर्ण उपायबारे छलफल गर्ने गुरुङले जानकारी दिनुभयो। भेलामा मुख्यमन्त्रीहरूले कार्य सम्पादनमा देखिएका समस्या, ठूला आयोजना, परियोजना र अनुदानको विषयमा छलफल गरेका छन्। सभामुख कृष्णबहादुर महराले मौलिक हक अन्तर्गतका सबै 10वटा विधेयक असोज 2 गते भित्र संसदबाट पास भइसक्ने बताउनु भएको छ। यसैबीच चीनको केन्द्रीय सरकार र लासा स्वायत्त सरकारले संयुक्त रूपमा आयोजना गर्न लागेको चौथो टुरिज्म एन्ड कल्चरल एक्सपोमा सहभागी हुन सभामुख महरा भोलि चीन जाँदै हुनुहुन्छ। चीन भ्रमणका क्रममा सभामुख महराले तातोपानी र केरुङ नाकामा निर्माण हुने पुलको शिलान्यास गर्ने बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले नेपालको जलविद्युतमा लगानी गर्न बंगलादेशका उद्योगी व्यवसायीहरूलाई आह्वान गर्नुभएको छ। मन्त्री पुनले बंगलादेशले चाहेमा नेपालको जलविद्युतमा कुनै पनि मोडेलमा लगानी गर्न दिन नेपाल सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री पुनले दुई मुलुकबीच विद्युत खरिदका लागि भारत हुँदै बंगलादेशसम्म विद्युत प्रसारण लाइन जडान गर्ने सहमति पनि गरिएको स्मरण गराउनुभयो। बंगलादेशमा जारी साफ च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले शानदार जित निकालेको छ। भुटान विरुद्ध नेपालले 4-0 गोल अन्तरले जितेको हो। भुटान विरुद्धको स्कोरकै आधारमा नेपाल सेमी फाइनलमा पुग्ने सम्भावना पनि बलियो भएको छ। 3 अङ्क बटुले पनि नेपालको गोल संख्या 5 पुगेको छ। यसअघि पाकिस्तानलाई नेपालले 1 गोल गरेको थियो। विश्वकै लोकप्रिय सामाजिक सञ्जाल फेसबुकले एसियामै पहिलो पटक सिङ्गापुरमा 1 अर्ब अमेरिकी डलर लगानीमा डाटा सेन्टर स्थापना गर्न लागेको जनाएको छ। नवीकरणीय ऊर्जाको प्रयोग गरिने सेन्टर सन् 2022 सम्ममा सञ्चालनमा आउनेछ। यो सेन्टरमा फेसबुकको सर्भर रहनुका साथै सूचना प्रविधिका कार्यलाई एकीकृत गरिने फेसबुकका उपाध्यक्ष थोमस फर्लङले बताएका छन्।
हवस् त अहिलेलाई जनता समाचार यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।